हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ, जय मसी, नमस्कार। यहाँहरू सबैजना कस्तो हुनुहुन्छ र आशा राख्छु सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने। So welcome back to my channel. यहाँहरू सबैजनालाई पुनः स्वागत छ मेरो यस भिडियोमा, यस च्यानलमा। र आज भने चाहिँ फेरि पनि म जाँदैछु गेजिङतर्फ। र कारण चाहिँ आज हाम्रो भाइ योगेशको इक्जाम रहेको छ है। अनि उसले चाहिँ भन्दै थियो बिहान मलाई 9 बजीभित्रमा चाहिँ पुऱ्याइदिनुहोस् ल दादा भनेर भन्दै थियो। अन्त उसले गर्दा बिहान अहिले करिबन बिहानीको 5, 5:30हरू हुँदैछ। अनि 6 बजी चाहिँ बाइक भएकोमा आइपुग भनेर मैले उसलाई भनेको छु र ऊ पनि आउँदै होला। सो आज के कसो हुन्छ आजको दिनको अपडेट यहाँहरूलाई दिनेछु। यहाँहरूले बिहानीको यो नजारा, सुन्दर दृश्य, प्राकृतिक सुन्दरता यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला है। मोबाइलमा त्यस्तो मजाले देख्न सकिरहेको छैन होला, जो मेरो यो खुल्ला आँखाले नाङ्गाले देख्न सकिरहेको छ। ओके, यति बेला भने चाहिँ म आफ्नो बाइक भएकोमा आइपुगिसकेको छु। अनि भाइ अघिबाटै आएर यहाँनिर मलाई पर्खिरहेको छ। हेलो, गुड मर्निङ भाइ।
मर्निङ दा।
कति बेला आइपुगेको?
5 मिनट जस्तो भयो।
यतिको जसी छ है केटाहरू।
टाइममा ठ्याक्कै 6 बजी आइपुगेको म।
यहाँनिर चाहिँ दाजुभाइ भेट भइसकेको छ है। यहाँबाट अब हामी बाइक स्टार्ट गरेर लाग्दैछौँ गेजिङतर्फ। सो अब चाहिँ भने हामीले हाम्रो बाइकहरूलाई एकदम तताएर इन्जिनहरू यहाँनिर पुरा तताइसकेका छौँ र अब चाहिँ हामी लाग्दैछौँ आफ्नो हाम्रो गन्तव्यतर्फ। र यहाँ हाम्रो भाइ पनि एकदम हेलमेट लगाएर रेडी छ, म पनि हाफ हेलमेट लगाइरहेको छु है। र अब हामी जहाँ गइरहेका छौँ, आज चाहिँ पानी चाहिँ डर लाग्दैन नि योगेश, राति
खोइ नआएको आज।
थाहा पाइस् तैँले?
थाहा पाएँ नि।
बिल्डिङमा थाहा पाइस्? डरलाग्दो पानी परेको देख्दा चाहिँ म चाहिँ आज चाहिँ गइ नआउने रहेछ, बाटोहरू प्रब्लम हुन्छ होला भनेर डर लाग्थ्यो। तर बिहान चाहिँ उज्यालो छ्याङछुङ भयो है।
हजुर, सँगै भएको थियो आज।
सो हुन्छ, कहीँनिर केही नभएको होस् है, हामी ईश्वरसँगै प्रार्थना गर्दै जानेछौँ। बाटोहरू एकदम राम्रो होस् है र जानमा आउनमा हामीलाई एकदम सहायता पुगोस्, असल प्रकारले जान आउन सकौँ र भन्दै अब
हामी चाहिँ लागिसकेको छौँ आज गेजिङतिर। आजको नजारा चाहिँ बिहान त उज्यालै थियो, अब चाहिँ फेरि धुम्म हुँदै गएको छ। हामी चाहिँ अहिले देन्ताम खोला आइपुगिसकेको छौँ र देन्ताम पुल पनि आइपुग्यो। पर आइपुगेको छौँ है। देन्ताम खोला चाहिँ निकै ठुलै ठुलै भइसकेको छ, ठुलै
एकदम
निकै ठुलै भएछ है त। कस्तो ठुलो परेछ है।
राति पानी पुरा पऱ्यो नि त।
त्यही त ठुलो परेछ।
यस गरी चाहिँ हामी यहाँनिर देन्तामदेखि माथि यो के फल्स भन्छ यसलाई, नाम चाहिँ छैन रहेछ है। यो फल्समा आइरहेको छौँ। हाम्रो योगेश यहाँनिर एकदम उसले हेरेर लाभ उठाउँदैछ। दामी छ है, फोनमा यतिको रियल उयसमा त झन् दामी छ नि। कस्तो
केस पनि बस्दैछ मेरो त, टाढो पारेर आएको।
यो देख्दा तपाईँलाई कस्तो फिल हुँदैछ?
एकदम मजाको शान्ति हुन्छ जे होस्, तर जुत्ता चाहिँ गयो, दादाको त गएन।
है
हिलोमा त मजाले गाह्रो आज चाहिँ गाइस, हिलो ल्याट्टै हिलोमा चाहिँ गाह्रो।
सब चाहिँ
धन्न बाइक पनि निक्ल्यो, राम्रै निक्ल्यो।
दामी छ आम्बो।
हल्का केस पनि सेट गरिदिइहालौँ होइन। हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ अब चाहिँ होइन। लास्ट टाइम यो हेऱ्यो, फोटो पनि खिच्यौँ होइन। अब चाहिँ हामी लागेको लु जाउँ त अब।
अब चाहिँ जानु
अब एकैचोटि पुगिन्छ। यहाँदेखि बाटो चाहिँ होप राम्रो होस् होइन त, फेरि बिग्रियो भने त बाटो राम्रो छैन त फेरि विश्वास हुन्छ नि हौ।
हामी चाहिँ पेलिङ काटेर गइसकेको छौँ।
फाइनली हामी चाहिँ यहाँ योगेशको इक्जाम गर्ने ठाउँमा आइसकेको छौँ। यहाँनिर हो एन्ट्री पोइन्ट। यहाँ हामीले बाइक राखेर योगेश कता गयो? अहिलेको घडी चाहिँ टक्कै हामी यहाँनिर योगेश अब लाइनमा छ। योगेश, अल the best, एकदम दामी गर्नु।
धन्यवाद।
यो घडी चाहिँ हाम्रो योगेश इक्जाम दिनुभित्र गइसकेको छ र म चाहिँ यहाँ गेजिङमा घुम्नु एक दुईवटा सरसौदा गर्नु थियो, सरसौदा गर्न आइरहेको छु। यस घडी योगेशले इक्जाम सकेर आइसकेको छ। कस्तो गरेछ भाइ?
सक्नु चाहिँ राम्रै गरेको छु, अब के हुन्छ होइन त्यो चाहिँ थाहा छैन मलाई पनि।
ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
तुम यहाँ पे फोटो कैप्चर तो कर सकते हो, फ्लैश लाइट मारने के लिए तो मना किया तो बना सकते।
यहाँ आएर बिसाएको हामी चाहिँ
अत्तु भयो कस्ता अवस्थामा नि बाइकमा नि है।
बाइकमा बेसी हिँड्ने पनि हरेस है,
हरेस हरेस भयो गाइस।
दामी छ यहाँको सुन्दर नजारा।
हावा खाने जग्गा चाहिँ मजाको रहेछ।
अब एकछिन 10 मिनट बसेर चाहिँ लागिन्छ। गाउँमा यहाँ सरको दोकानमा टक्कै आइपुग्यो यो समय। एक दुईवटा घरको सौदाहरू किनेर चाहिँ घर जानुपर्छ। योगेश ठिकै छ हालखबर?
गलेर हो आज चाहिँ।
र फाइनली साथीहरू हामी चाहिँ यो समय हामी घरमा आइपुगिसकेको छौँ है, र एकदम धेरै मजा आयो।
मजा पनि आयो, धेरै थाक्यो पनि आज, तर
एकदम है
बल्ल बल्ल शान्ति भएर चाहिँ आइपुगेर चाहिँ बल्ल आज चाहिँ।
लाइफमा यस्तो एक्सपिरियन्सहरू लिँदै गर्नुपर्छ। र भिडियोलाई अन्तसम्म हेरिदिनु भएको लागि धन्यवाद। मन परेको खण्डमा यहाँहरूले भिडियोलाई लाइक, सेयर अनि कमेन्ट, पेजमा नयाँ हुनुहुन्छ भने फलो, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्दै आजलाई यति नै।
धन्यवाद।